ल।
नमस्ते भक्तजनहरू, यहाँहरूलाई आज पिण्डेश्वर धाम धरान पिण्डेश्वर धाममा आइपुगेको छु। यहाँहरूलाई सुख शान्ति र समृद्धिको कामना गर्दै यहाँहरूलाई यो दर्शन दिइरहेको छु।
तपाईँको पनि परिचय पाउन यस धरानमा आएर, सुनसरी जिल्लामा आएर।
म त्रिशक्ति सिद्ध बाबा, दोलखा मेरो जन्म, दोलखा।
दोलखा।
म ध्यान सिद्ध गरेको सिद्ध पुरुष हो र पिण्डेश्वर धाममा पहिला पनि आएको थिएँ र फेरि पनि म सिद्ध गरिसकेपछि सम्पूर्ण भक्तजनहरूलाई सिद्धेश्वर धाम पिण्डेश्वर धामको शक्तिको महिमा दर्शनको लागि फेरि पनि आज उपस्थित भएको छु र यहाँहरूलाई यो दर्शन दिइरहेको छु। यसैलाई तपाईँको जीवनको आनन्द र सुख शान्तिको समय मान्नुहोला। धन्यवाद।
कस्तो लाग्यो त हाम्रो धरानको पिण्डेश्वर?
असाध्यै राम्रो छ यो त, देशभरि नेपालभरि हुनुहुन्छ।
दोलखादेखि आउनुभएको छ अनि धरानको विशेषता बताउनु परेन?
धरानको पिण्डेश्वर चाहिँ धरानको मात्रै नभनेर
होइन, नेपालभरिको।
नेपालभरिको सिद्ध पीठ हो। यसलाई चाहिँ सिद्ध पुरुषहरू उपस्थित भएपछि, सिद्ध महात्माहरू उपस्थित भएपछि यसको चर्चा र महिमा गरिमा बढ्नेछ। यसैको लागि म त रातको दिन ध्यान बसिरहेको छु।
यसको
दोलखादेखि आएको भन्नुभयो है हजुरले।
दोलखा हो मेरो घर,
अब यहाँ धरानको पिण्डेश्वर मन्दिर छ भनेर तपाईँले दोलखामा गएर पनि अलिकति केही प्रचार प्रसार गरिदिनु भयो भने धरानवासीहरूलाई एकदम राम्रो हुन्थ्यो नि त, होइन?
यही प्रचार प्रसारको लागि म यहाँ आइपुगेँ र यहाँहरूको सहयोगको लागि पनि म धन्यवाद दिन चाहन्छु।
हजुर।
र दोलखा भीमसेन थान हाम्रो कालिन्चोक भगवती त्यस्तै पीठ, सिद्ध पीठ हो यो।
हजुर, कालिन्चोक भगवती दोलखाको कालिन्चोक भगवती हो।
जस्तै यसको महत्त्व के केबाट छ पिण्डेश्वर यो मन्दिरको यो बाबा धामको बारेमा केही थाहा छ?
यहाँ आएर तपाईँले कस्तो कस्तो महत्त्वहरू थाहा पाउनु भयो त?
यो चाहिँ स्वयं उत्पत्ति, यो एरिया चाहिँ शिवको उत्पत्ति शक्ति हो।
हजुर।
प्रकृतिको छ 40% र सृष्टिको थोरै छ र धरतीको थोरै छ। यहाँ बढी प्रकृतिको शक्ति छ र शिवको शक्ति छ। शिवको शक्ति र प्रकृतिको शक्ति फरक हुन्छ। प्रकृतिको शक्ति चाहिँ यो एरियामा पुरै प्रकृति भनेको देवी हुन्। सृष्टि, प्रकृति र धरती देवी हुन्। यो देवीको प्रकृतिको शक्ति चाहिँ यहाँ 40% छ। यसले गर्दाखेरि धरानवासीहरूलाई एकदमै आनन्दित तुल्याइरहनु भएको छ। यही नै धरानको पिण्डेश्वर धामको महिमा हो। अनि प्रकृति र जहाँ शिवको
यसको पौराणिक महत्त्वको बारेमा, यसको ऐतिहासिक महत्त्वको बारेमा चाहिँ ज्ञान छ?
यसको पौराणिक र ऐतिहासिक महत्त्व चाहिँ के हुन्छ भने जहाँ शिवको पीठ हुन्छ, स्वयं उत्पत्ति शक्ति हुन्छ, त्यहाँ प्रकृति या देवीको उत्पत्ति हुन्छ र प्रकृति र शिवको उत्पत्ति यहाँ छ। यो चाहिँ शिव होइन, त्यो चाहिँ शक्तिको स्वरूप र प्रकृति र आध्यात्मिक शक्ति र अलौकिक शक्तिमा फरक हुन्छ।
शिव शक्ति स्वरूप,
यहाँहरूले नबुझ्नु भएको छ। अलौकिक शक्ति यहाँ प्रकृति र अलौकिक शक्ति फरक हो।
अलौकिक शक्ति भिन्दै, प्राकृतिक शक्ति भिन्दै, भिन्न भिन्दै हो। अनि हामीले त प्राकृतिक शक्तिलाई नै अलौकिक मानेका छौँ नि त, होइन?
यो धरतीमा र अलौकिक मान्नु भएको छ होइन। धरतीको शक्ति जमिनमा हुन्छ, प्रकृतिको शक्ति यो वायुमा हुन्छ र सृष्टिको शक्ति चाहिँ पुरा होल ब्रह्माण्डमा हुन्छ।
ओ my गड, यस्तो कुरा त थाहा पाएको थिइनँ आज।
यो त्यही भएर त्यही कुरा बुझ्न आएको।
हजुर, सही भन्नुभयो।
र प्रकृतिको पुजारी भनेको चाहिँ धरतीको पूजा गरेर हुँदैन। प्रकृतिको पूजा चाहिँ यो वायुमण्डलमा हुन्छ, त्यसको रेन्ज माथि हुन्छ, त्यसको पुरा आवरण शक्ति चाहिँ धरानभरि छ, पिण्डेश्वरभरि छ।
ए
यो चाहिँ अहिलेसम्म सबै गुरुहरूले नभनेको कुराहरू यो तपाईँहरूलाई दर्शनको लागि म आइपुगेको हो।
सही भन्नुभयो, गोप्य यो चाहिँ एकदम सही, यो चाहिँ हजुर सही भन्नुभयो।
र प्रकृतिको ध्यान बस्नेहरू फरक हुन्छन्। प्रकृतिको ध्यान बस्ने, आध्यात्मिक ध्यान बस्ने र अलौकिक ध्यान बस्नेहरू एकदम सुख शान्ति यो आध्यात्मिकवाद हुन्छन्।
एक्लै
र सृष्टिको भौतिक होइन, यो मूर्ति पूजा गर्ने र यो धरतीको शक्ति र सांसारिक शक्ति, आकारको शक्तिको पूजा गर्नेहरू, आकारको शक्तिको पूजा गर्ने अलौकिक हुँदैनन्।
भौतिक सुविधाबाट पर रहेकोलाई चाहिँ अलग।
यसलाई अलौकिक शक्ति भनेको चाहिँ आध्यात्मिक अन्तर्गत पर्छ। अध्यात्मले जात भात छुट्याउँदैन, मानव बराबर सोध्छ भने धर्मले चाहिँ र सृष्टिको यो धरतीको लौकिक शक्तिले चाहिँ अलिकति धर्ममा अलिकति जात अलिकति ठुलो सानो छुट्याउँछ, फरक यति छ।
हामीले कुन धर्ममा बढी यो तपाईँले भनेको स्टेप स्टेपको सुनाउनु भयो नि त, हामी मानव जातिले चाहिँ कसलाई प्राथमिकता दिनुपर्ने भयो त विशेष गरी?
यो चाहिँ सबै कसलाई यसलाई बढी जसो धर्म र अध्यात्म दुइटै लिनुपर्छ। यो चाहिँ तपाईँहरू सरल मानवले सोच्ने भने चाहिँ एक मानवले अर्को मानवलाई उठाउने मात्रै सोच्नुपर्छ।
मानव धर्ममा
मानव धर्म मान्ने होइन। हाम्रो वैदिक सनातनीहरूले के भन्ने, वैदिक सनातनीहरूको आध्यात्मिक शक्तिले के भन्छ भने खसेको मानवलाई मानव भएर जन्मिने भनेको एक मानवले अर्को मानवलाई सहयोग गर्ने, माथि उठाउने, यो चाहिँ धर्म भन्छ, यो चाहिँ अध्यात्म भन्छ।
सहयोग गर्ने।
र हामी अहिले चाहिँ यो कलियुगमा चाहिँ के भइराखेको छ भने एक मानवले अर्को मानवलाई फसाइदिने, खाल्डोमा हालिदिने, यो भइराखेको छ।
बसाइदिनु हो,
यो हुनु हुँदैन। यो हुनु भनेको चाहिँ पार्टीगत पर्यो, यो हुनु भनेको चाहिँ
स्वार्थले भरिएको संसार हुन्छ नि त।
लौकिक संसार पर्यो। अलौकिक संसारले यो धरतीको, प्रकृतिको, सृष्टिको एउटा शक्तिको रेन्ज हुन्छ, अनि सांसारिक लौकिक शक्तिको एउटा रेन्ज हुन्छ, र अलौकिक भनेको चाहिँ अध्यात्मसँग मेल खान्छ, अनि धर्मसँग मेल खाने चाहिँ लौकिक शक्ति हो।
ल ठिक छ,
र अलौकिक शक्तिको ध्यान बस्न चाहिँ पहिला सांसारिक बन्धनबाट छुटेका मुक्त आत्माहरू मात्रै अलौकिक संसारको ध्यान बसेका हुन्छन्। यो ब्रह्माण्डभन्दा माथिल्लो देवको ब्रह्माण्डमा जोडिन सक्ने शक्ति चाहिँ अलौकिक शक्ति हो। यहाँ कतिले भनिराखेका छन् अलौकिक शक्ति भनेर, ती अलौकिक शक्तिवाला होइनन्। अलौकिक शक्तिले भनेको यो ब्रह्माण्डको ध्यानलाई सकाएर अर्को देवलोकको ब्रह्माण्डको ध्यानलाई छुन सक्ने, त्यहाँको बारेमा वर्णन गर्न सक्ने शक्ति अलौकिक शक्ति हो। त्यसमा अनेकौँ चमत्कार आउन सक्छ। जुन कुराहरू यहाँहरूले आजसम्म नबुझेको कुराहरू सोध्नुभयो,
ल सिद्ध्याउँ। ल ल
हजुर हो नि।
पिण्डेश्वर धरानको महिमा यही नै छ।
ल, धन्यवाद।
धन्यवाद।
धन्यवाद तपाईँहरूलाई नि यहाँसम्म आएर चाहिँ एकदम यो महिमा सुनाउनु भयो। हामी धरानवासी भएर पनि यति कुरा ज्ञान थिएन।
यो थाहा छैन नि।